नमस्कार हजुर, कहाँदेखि आएर यो काम गर्दै हुनुहुन्छ तपाईँ?
हजुर नमस्कार, म यहाँ मेरो घर यही वालिङ नगरपालिकै हो।
हजुर।
वालिङ नगरपालिका वडा नम्बर 13 मेरो घर हो।
हजुर।
मेरो नाम ढाकाराम गैरी हो। म यतिखेर वालिङ नगरपालिका वडा नम्बर 10 मा बसोबास गर्दै आएको छु। म बिहान साँझ
एकपालि मास्क खोलिदिनु भयो भने।
मास्क खोल्नुहुन्थ्यो हजुर। यहाँ यो काम गर्दाखेरि मलाई यहाँ झिमरीले टोकेर थोरै समस्या भएको छ। यतापट्टि यहाँ झिमरीले टोक्यो, त्यहाँ अगाडिपट्टि पनि मैले फाँडेको थिएँ।
ए अनि यो के उद्देश्यका साथ गर्न लाग्नुभयो कि तपाईँलाई कसैले पठाएको कि के हो यो?
यो कसैले पठाएको भन्दा पनि म बस्नु त म वालिङ 10 मा बस्छु यो बिहारथोकमा, तर यो साँझ बिहान हिँड्दाखेरि यहाँ कता कति बाघ भेटिने समस्या भयो। हेर्नु, म अस्ति साँझ आउँदाखेरि यहाँ अगाडि थोरै अगाडिपट्टि यहाँ बाघ देखेँ मैले। त्यसले गर्दा यो झाम्री फाँडियो भने बिहान साँझ मान्छेहरू मर्निङ वाक हिँडेको देखाएको छु मैले, पैदल यात्रा।
हजुर।
उनीहरूलाई पनि सहज हुने भयो, म आफूलाई पनि सहज हुने भयो।
अनि तपाईँ एक्लैले यत्रो झाडी फाँडेर सक्नुहुन्छ त? तपाईँ एक्लै देखिनु भएको छ, यत्रो झाडी छ यहाँदेखि कैयौँ परसम्म यस्तै देखिन्छ बाटोमा, तपाईँले यो सबै सक्नुहुन्छ त?
होइन, यो अहिले नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिएको छ, हेर्नु, शनिबार र आइतबार। अब सवारी साधन कम चलाउने, पेट्रोल डिजलको कम प्रयोग गर्ने भन्ने कुरा छ।
पेट्रोल डिजलको त के कम हुने हो, झन् सरकारी गाडी लिएर 2 दिन बिदा हुँदा झन् सरकारी कर्मचारीहरू त बिजोगसित घुम्न गएको पनि भेटिन्छ त।
त्यसले गर्दा अब होइन, एक दिन कम्तीमा हप्तामा 2 दिन बिदा भयो भने मैले एक दिन 1 घन्टा, 1 घन्टामा आफूले जति सकिन्छ त्यति गर्ने, आफू त्यहाँबाट पछि रेस्ट गर्ने।
हजुर। हजुर।
हजुर, 1 घन्टा काम गर्दाखेरि केही सहज होला भन्ने हुन्छ। अब म आज यहाँ आएर झन्डै लगभग आधा घन्टा भयो, यहाँ अगाडिसम्म मैले फाँडिसकेको छु धेरै नै। अरू अरू दिन पनि यसरी गरियो भनेर अरू अरू साथीहरू पनि यो कार्यक्रममा सहभागी हुनुभयो भने जहाँसम्म हाम्रो यो आफ्नो गाउँघरतिर जाने बाटो राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यले लागेको। यो अहिले यो मैले यो सुरुको लटमा अहिले यो झाडी फाल्ने कार्यक्रम छ। त्यहाँबाट दोस्रो लटमा मिल्यो भने आवश्यक ठाउँहरूमा फुल रोप्ने, यो जहाँ पहिरो जाँदैन र जहाँ सुरक्षित हुन्छ त्यो ठाउँमा फुल रोपेर यो बाटो राम्रो बनाउने उद्देश्यले यो अगाडि बढाएको छ। यो खासै त्यस्तो यो मेरो आफ्नो कतै कतै विज्ञापन गर्ने उद्देश्य भन्दा पनि यहाँ आफूलाई हिँड्न।
त्यही त हामी बजार हिँड्ने क्रममा तपाईँलाई देखियो, एक्लै देखिएर यहाँ रोकिएर सोधपुछ गरियो, यसलाई अन्यथा नलिनु होला।
हस्, मैले यो खास त्यति अन्यथा लिने कुरो पनि भएन। तपाईँले जुन किसिमको यो अहिले मलाई यो गरेको कामको थोरै तपाईँले केही जानकारी लिइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। राजनीतिक किसिमबाट पनि मान्छेहरू यहाँ धेरै परिवर्तनकारी मान्छेहरू हुनुहुन्छ। जस्तै हजुरको कम्युनिस्टको उद्गम स्थल पनि छ यो बाँखोला भन्ने ठाउँ।
हजुर।
यहाँ अहिले हजुरको त्यहाँपछि माओवादीको उद्गम स्थल पनि हो यो ठाउँ।
हजुर।
अहिले घन्टीको पनि उर्वर स्थल बनिरहेको ठाउँ छ। यहाँका मान्छे सबै सचेत छन् र यस्तो काममा यो क्रमशः उहाँहरू आफै जोडिँदै जानुहुन्छ र यो बाटो सरकारको मुख ताकेर मात्रै नबसेर, स्थानीय तहको मुख ताकेर मात्रै नबसेर उहाँहरू आफूहरू पनि सहभागी भएर यो बाटो आफै बनाउन लाग्नुहुन्छ भन्ने मेरो बुझाइ छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले यसो केही कुरा बोल्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। यो खास विज्ञापनको उद्देश्य भन्दा पनि मैले आफूले यो सरसफाइको उद्देश्य लिएर काम गरिरहेको छु। त्यसको लागि तपाईँले यो सकारात्मक किसिमबाट कुरा राखिदिनु होला मैले अनुरोध गर्दछु।
धन्यवाद।
ल हेर्नु त, यहाँ यो बाटोमा यो के छ भन्दा यहाँ टर्निङ छ। यहाँ यताबाट आयो, यहाँ ठ्याक्कै यो टर्निङ पर्छ। यहाँ यो टर्निङमा यत्रो यत्रो रुखहरू बाटोमा छ। यो बाटोको दूरी छ उहाँलाई हेर्नु, बाटो विस्तार गरिएको छ। अब विस्तार त गरियो तर बाटो 1 मिटरभन्दा बढी यो झाडीले खाएको छ। त्यसै त साँग्रो ठाउँ, टर्निङ ठाउँ, 1 मिटरभन्दा यो बढी ठाउँमा झाडीले खाएको छ। त्यसले गर्दा बाटो साँग्रो भयो भन्ने उद्देश्यले यहाँ हाम्रो सर पनि यो कार्यमा जोडिएर अहिले यहाँ सरसफाइ अभियानमा सहयोग गर्नुभएको छ। आज कति सकिन्छ, हप्तामा एक दिन 1 घन्टा काम गर्ने उद्देश्य छ। पहिला यो बाटो सरसफाइ गरेर सकेपछि यसमा फुल लगाउने कार्यक्रम हाम्रो छ। यी रुखहरू यो बाटोमा तेर्सेका यी रुखहरू झाडीहरू फाँड्ने कार्यक्रम छ। यहाँ अगाडिबाट यति यो हामीले फाँडिसकिएको छ। यहाँ अगाडिबाट फाँड्दै आइरहेको छ, उहाँबाट यहाँसम्म यो बाटोमा भएको यो थुप्राहरू त फाँड्दै आएको झाडीका थुप्राहरू हुन्। यहाँ स्वयं मैले यो काम गरेको देखेपछि हाम्रो यहाँ भवेश्वरजी पनि आफै वालिङतिर हिँडेको भन्दै हुनुहुन्थ्यो। उहाँ रोकिएर फेरि आफू पनि यो काममा सहभागी हुनुभएको छ। यसरी आगामी दिनहरूमा अरू साथीहरू पनि जोडिँदै गयो भने यो पक्कै हामीले राम्रो बनाउन सकिन्छ भन्ने सोचिएको छ।